जय मसीह सबैजनालाई। परमेश्वरलाई महिमा भएको होस्। आजको समयको निम्ति हामीलाई फेरि पनि उहाँले उहाँको महिमा गर्नको निम्ति यो समय दिनुभएको छ। हामी आजको संगतिलाई सुरु गर्नेछौँ अनि म एबिसी 5:19 र 20 एकचोटि पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, एउटाले अर्कासँग भजन गीत र आत्मिक गानामा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराको निम्ति हाम्रा प्रभु येशू ख्रीष्ट प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ। आमेन। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ तपाईँको प्रेम अनुग्रह कृपाको निम्ति। तपाईँ सत्य साँचो परमेश्वर, पवित्र धर्मी परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद चढाउँदछौँ बाबा। प्रभु आजको समयको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। हप्ताभरि हामीले शान्ति सुरक्षा दिनुभयो। फेरि पनि प्रभु तपाईँको महिमा गर्नको निम्ति यो समय दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बाबा। आजको यो सङ्गतिलाई हामी सुरु गर्न गइरहेको छौँ। पवित्र आत्मा हामी प्रत्येकको साथमा हुनुभएको छ बा। हामी गीत गाउनमा, तपाईँको वचन सुन्नमा, हरेक कुरामा प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको छ बा। हामीले गर्ने हरेक कुराले प्रभु तपाईँको नै महिमा, तपाईँको प्रशंसा भएको छ बा। यो सुरुको प्रार्थना अनि बाँकी भाग प्रभु तपाईँको हातमा राख्दछौँ, येशू प्रभुको नाउँमा, आमेन। हामी सुरुमा चाहिँ 483 नम्बरको भजनलाई गाउनेछौँ। हे सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाऊ, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुन्ने आऊ, भजन गाएर उनको सामुन्ने आऊ। परम प्रभु नै परमेश्वर हुन्, उहाँले हामीलाई बनाउनु भयो। परम प्रभु नै परमेश्वर हुन्, उहाँले हामीलाई बनाउनु भयो। प्रजा नि उहाँका खर्कका भेडाहरू हौँ हामी, उहाँका खर्कका भेडा। परम प्रभुको जय जयकार मनाऊ, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुन्ने आऊ, भजन गाएर उनको सामुन्ने आऊ। धन्यवाद साथ र प्रशंसा गर्दै उहाँको ढोका र चोकभित्र पस, धन्यवाद साथ र प्रशंसा गर्दै उहाँको ढोका र चोकभित्र पस, उहाँलाई धन्यवाद चढाऊ, उहाँको नाउँलाई धन्यको भन, उहाँलाई धन्यवाद चढाऊ, उहाँको नाउँलाई धन्यको भन। हे सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाऊ, परमेश्वरलाई महिमा भएको होस् यो गीतबाट। अब हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। यो समय म एउटा वचनको एउटा खण्डलाई पढ्न चाहन्छु। तपाईंहरूले पनि स्क्रिनमा देख्न सक्नुहुन्छ। सो भजन सङ्ग्रह 66 मा यसरी लेखेको छ, हे सारा पृथ्वी, आनन्द साथ परमेश्वरको जय जयकार गर, जय जय गर। उहाँका नाउँको महिमाको स्तुति गाऊ, उहाँको प्रशंसालाई महिमित तुल्याऊ। परमेश्वरलाई भन, तपाईँका कार्यहरू कति भयानक छन्। तपाईँको शक्तिको महत्त्व यति महान छ कि तपाईँका शत्रुहरू तपाईँको सामुन्ने खुम्चिन्छन्। सारा पृथ्वी तपाईँको अघि झुक्दछ। तिनीहरूले तपाईँको प्रशंसाका भजन गाउँछन्, तिनीहरूले तपाईँका नाउँको भजन गाउँछन्। आमेन। आउनुहोस्, हामी उनै परमेश्वर जो चाहिँ सबै सृष्टिमाथि उहाँ विराजमान, उहाँले नम्बरको भजन गाउँदै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। महान ईश्वर, विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकट सामर्थ संसारमा तपाईँको। प्रशंसा होइरहोस् ईश्वरको।
भन्ने कुराहरू तपाईँले अब
कति महान,
भनेको कुराहरू तपाईँले अब
प्रशंसा होइरहोस् ईश्वरको।
कसरी
कति महान, कति महान। जब पिताले एकलौटे पुत्रलाई पठाए जगमा पाप उठाउनलाई, मेरो बदली क्रुसैमा उनी चढी, उद्धार मेरो गरे रगत बहाई। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जय ध्वनि साथ, जय ध्वनि साथ येशू संसारमा आउँछन्, असीम आनन्द साथ लैजान्छन् उहाँ। विनम्र साथ उनलाई उहाँ पुज्नेछु, महान ईश्वरको गर्छु प्रशंसा। प्रशंसा होस्, प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। होइरहोस् ईश्वरको, कति महान। महान परमेश्वर, प्रभु, तपाईँको नाउँको महिमा होस्, तपाईँको प्रशंसा भएको होस् बाबा। प्रभु, तपाईँ हाम्रो प्रशंसाको अति योग्य परमेश्वर, आदर महिमाको योग्य परमेश्वर हुनुहुन्छ बाबा। तपाईँ सत्य साँचो परमेश्वर, पवित्र धर्मी परमेश्वर, प्रभु, तपाईँ न्यायी परमेश्वर, प्रभु, तपाईँ सृष्टिकर्ता परमेश्वर, प्रभु, तपाईँले सारा ब्रह्माण्डलाई प्रभु सृष्टि गर्नुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद भन्दछौँ बाबा। प्रभु, तपाईँले हामीलाई प्रभु तपाईँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, आफ्नै प्रतिरूपमा प्रभु तपाईँले हामीलाई बनाउनु भयो र हामीलाई बचाउनुको निम्ति प्रभु तपाईँले आफ्नो एकमात्र पुत्रलाई प्रभु यो संसारमा पठाउनु भयो। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बाबा। तपाईँ महान परमेश्वर हुनुहुन्छ बाबा। तपाईँ जस्तो परमेश्वर अरू कोही पनि छैन बाबा, जसले हामी जस्तो पापी अयोग्य व्यक्तिहरूलाई प्रेम गर्नुभयो र हाम्रो आफ्नो आफ्नै प्रभु तपाईँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको नाउँको महिमा होस्, तपाईँको प्रशंसा भएको होस् बाबा। हामीलाई हप्ताभरि शान्ति सुरक्षा दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बाबा। हाम्रो काममा, हाम्रो पढाइ लेखाइमा, हरेक कुरामा प्रभु तपाईँले सहायता गर्नुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। हाम्रो परिवारमा आशिष दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद। हाम्रो मण्डलीमा आशिष दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। येशू प्रभुको नाउँमा आमेन। यो प्रार्थनाको निम्ति चाहिँ म सुमनलाई यो समय दिन चाहन्छु। मेरो साथमा सुमन छ, भेटी र वचनको निम्ति।
हुन्छ, आउनुहोस् हामी भेटेको निम्ति र अनि वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा, हामी तपाईँको नाउँलाई धन्यवाद भन्दछौँ। हामीलाई यो समय तपाईँ दिनुभएको छ। हामी बितेको समय प्रभु हामीले तपाईँको नाउँ भेटीहरू उठाएका छौँ, भेटीहरू हालेका छौँ प्रभु। तपाईँको नाउँमा प्रभु साँच्चै नै यो भेटीद्वारा परमेश्वर पिता तपाईँको राज्यको विस्तारको कामहरू हुन सकेको छ प्रार्थना गर्छौँ प्रभु। अनि यस भेटीद्वारा परमेश्वर मिसनरीको कामहरू गर्नलाई तपाईँले चलाउनुहोस्। तपाईँको दासहरूलाई परमेश्वर पिता तपाईँको अनुग्रह तपाईँको कृपा राखिदिनु भएको छ प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ विशेष गरी परमेश्वर यसै गरी प्रभु अनि आउँदो गरेको यसपछिको वचनको भाग तपाईँको हातमा सुम्पर्दछौँ प्रभु। जुन वक्ताले ल्याउँदै हुनुहुन्छ तपाईँको त्यो वक्तालाई प्रभु तपाईँले शिरदेखि पाउसम्म तपाईँ चलाउनुहोस् प्रभु। अनि हामीलाई प्रभु जुन प्रभु अनि शारीरिक भोजनको आवश्यकता पर्दछ, त्यसै गरी प्रभु हामीलाई आत्मिक भोजनको पनि आवश्यकता पर्दछ परमेश्वर पिता। हामीलाई प्रभु तपाईँले वचनद्वारा परमेश्वर पिता साँच्चै नै अनुग्रह मिल्न सक्ने प्रभु, त्यो पाउन सक्ने शक्ति प्रभु तपाईँले हामीलाई दिनुभएको छ भने त्यो हृदय त्यो मन तपाईँ दिनुभएको छ प्रार्थना गर्छु येशू। महिमा होस् तपाईँको नाउँलाई पिता परमेश्वर पिता। भेटीमा तपाईँले आशिष दिनुभएको होस् र वचन प्रभु तपाईँको अगुवाई तपाईँको कृपा राखिदिनु भएको छ प्रार्थना गर्छु येशू। धन्यवाद तपाईँको नामलाई प्रार्थनाको बिन्ती गर्दछौँ। सबै प्रार्थना आत्मा राति प्रभु वचनको निम्ति, भेटीको निम्ति आशिष र प्रभु अनि वचनको निम्ति अगुवाई माग्दछौँ येशू प्रभुको नाममा।
आमेन। सुमनलाई धन्यवाद छ प्रार्थनाको निम्ति। यो समयमा हामी वचन सुन्नेछौँ। वचनको लागि चाहिँ म म्यागु नेवानलाई यो समय दिन चाहन्छु।
भएको होस्। मलाई यो समय दिनुहुने हाम्रो सञ्चालकज्यूलाई अनि सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। परमेश्वरलाई महिमा भएको होस्। हाम्रो प्रार्थना भइसकेको छ, म प्रार्थना गर्ने छैन, डाइरेक्ट हामी वचनमा जानेछौँ। हामी कलस्सीको पुस्तकबाट सिरिज वाइज गर्दैछौँ। सो हामी कहाँ पुगेको छौँ भन्दाखेरि चाहिँ कलस्सीको पुस्तक 2 अध्यायको 11 देखि 15 चाहिँ मेरो भागमा परेको छ। अनि हामी एकचोटि सरस्वती पढ्नेछौँ अनि छोटो ब्याकग्राउन्डलाई हेरेर हामी वचनमा गइहाल्नेछौँ है त। कलस्सीको पुस्तक 2 अध्यायको 11 देखि 15 यहाँ यसरी लेखिएको छ। ख्रीष्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर हात बिना गरिएको खतनाद्वारा उहाँमा तिमीहरूको खतना भएको थियो। बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ। मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियौ। तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनुभयो। 15मा उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुलमखुल्ला तमासा बनाइदिनु भयो। आमेन। वचन एकदमै प्रष्टसँग लेखिएको छ अनि म ब्याकग्राउन्डमा छोटो भन्न चाहन्छु। अनि हामी सबैजनालाई थाहा छ, यो पुस्तक कसले लेखेको हो भनेर दोहोऱ्याइराख्नु पर्दैन। हामी प्रत्येकजनाले हरेकचोटि कलस्सीको पुस्तकबाट बोल्दै गर्दाखेरि कसले हो, वचन के भन्छ, कसले लेखेको हो अनि कतिखेर लेखेको हो, त्यो सबै रिपिट गरिराखेको हुन्छ। सो म त्यति डिटेलली जाने छैन, सर्टकटमा भनेर जानेछु। यो चाहिँ पावलले आफू एफिससमा हुँदाखेरि चाहिँ प्रचार गर्दै थियो, मण्डलीहरूलाई प्रचार गर्दै गर्दाखेरि अनि इपाफ्रास भन्ने व्यक्तिले चाहिँ त्यो प्रचारलाई सुन्छ अनि आफू कलस्सीमा गएर एउटा मण्डली खडा गर्छ। त्यही मण्डलीको लागि पावलले लेख्दै हुनुहुन्छ। अनि इपाफ्रासले बिन्ती गरेको हुन्छ, मण्डलीमा चाहिँ यस्तो यस्तो कुराहरू हुँदैछ, सो तपाईँले एउटा पत्र लेखिदिनुहोस् ताकि तपाईँको कुरा चाहिँ यी मानिसहरूले सुन्नेछन् र तपाईँको कुरा चाहिँ मान्नेछन् भनेर चाहिँ विश्वास गरेको हुनाले इपाफ्रासले यो बिन्ती गरेको हुनाले पावलले चाहिँ कलस्सीको मण्डलीलाई यो पत्र लेख्नुहुन्छ। सायद 60 देखि 62 एडीभित्र लेखेको हुन्छ। अनि यो पत्र लेख्ने बेलामा चाहिँ पावल कहाँ थियो भन्दाखेरि चाहिँ पावल झेलखानामा थियो भनेर धेरै विद्वानहरूले भन्छन्। अनि झेलखानामा हुँदाखेरि कुन कुन पत्रले, चारवटा पत्रहरू छ, एफिसी, फिलिपी, कलस्सी र फिलेमन। त्यो चारवटा पुस्तकहरूलाई चाहिँ हामी प्रिजन एपिस्टल पनि भनिन्छ। अनि यो कुराहरू याद भयो भने तपाईँहरूलाई सम्झिन पनि सजिलो हुनेछ। अनि ब्याकग्राउन्डमा त्यस्तै कुराहरू छ। अनि यो बुकको चाहिँ मेन, यो बुक यस्तो राम्रो बुक छ कि खास गरी हामीले सबै कुरालाई निहाल्यो भने यस्तो राम्रो बुक छ कि म के भन्छ कलस्सीको पुस्तक एक अध्यायको यताउतिदेखि सबै भन्दै जानेछु। तपाईँहरूले प्रष्टै बुझ्नुभयो भने के के भन्न खोजेको हो एकदमै छर्लङ्गै बुझ्नुहुनेछ। यो बुकको थिम के हो भन्दाखेरि चाहिँ अस्ति मैले 15देखि 20सम्म बोल्दै गर्दाखेरि पनि यो कुराहरू निस्किएको थियो। यो पुस्तकको चाहिँ मेन थिम भनेको के हो भन्दाखेरि चाहिँ ख्रीष्टको सर्वश्रेष्ठताको बारेमा वर्णन गरिएको छ। ख्रीष्ट चाहिँ उहाँ चाहिँ पर्याप्त हुनुहुन्छ अनि उहाँ चाहिँ सर्वश्रेष्ठ हुनुहुन्छ भन्ने कुरालाई यो बुकले प्रमाणित गर्न खोज्नु भएको छ। अनि त्यति बेला चाहिँ नोस्टिसिजमको कुराहरू थियो, ज्ञानबाट मुक्ति पाउने कुराहरू, लिगालिजमको कुराहरू, नियम पालना गरेपछि मात्रै हामीले मुक्ति पाउँछौँ है भन्ने कुराहरू थियो। अनि मिस्टिसिजमको कुराहरू मैले अस्ति वचन बोल्दाखेरि यो कुराहरू भनेको, सो याद होस् भनेर मैले दोहोऱ्याउँदैछु। नोस्टिसिजम भनेको ज्ञानबाट मुक्ति पाउने कुरा, लिगालिजम भनेको नियम पालना गरेर मुक्ति पाउने कुरा, मिस्टिसिजम भनेको आत्मिक अनुभव चाहिँ चाहिन्छ, स्वर्गदूतहरूलाई हामी पुज्नुपर्छ र आत्मिक अनुभव पनि चाहिन्छ, हामीले इन्लाइटमेन्ट हुने कुराहरू छ नि त्यो कुराहरू पनि हुनुपर्छ भनेर विश्वास गर्ने त्यति बेला झुटा मानिसहरू थिए। अनि सो यी मानिसहरूको विरुद्धमा चाहिँ इपाफ्रासले बिन्ती गर्दछ, पत्र लेखिदिनुहोस् भनेर बिन्ती गर्दै गर्दाखेरि पावलले यो पत्र लेख्नुहुन्छ। अनि पावलले यो पत्रमा कसरी सम्बोधन गरेको छ हामीले पहिला नै हेरिसकेका छौँ। पावलले 1 र 2 अध्यायलाई समेटेर चाहिँ के कुरालाई मेन्सन गर्न खोजेको छ भन्दाखेरि चाहिँ ख्रीष्टको बारेमा सत्य सत्य शिक्षा दिएको छ 1 र 2लाई है त। सुरुमा चाहिँ पावलले 1 अध्याय र 2 अध्यायलाई समेटेर पावलले के गरेको छ भन्दाखेरि चाहिँ ख्रीष्टको बारेमा सत्य शिक्षा चाहिँ के हो भनेर दिनुभएको छ। सो हामीले एक अध्यायमा के के कुरालाई पाउँदछौँ? सुरुमा सम्बोधनको कुरालाई पाउँदछौँ, अनि धन्यवाद ज्ञापन गरेको कुराहरू, अनि त्यसपछि धन्यवादको साथै उहाँले प्रार्थनाको कुराहरू यहाँ मेन्सन गर्नुहुन्छ। उहाँमा मात्रै हाम्रो पाप उद्धार अर्थात् पापको क्षमा छ भन्ने कुराहरूलाई मेन्सन गरिरहेको हुन्छ। अनि 15देखि चाहिँ त्यसको बडी पार्ट सुरु हुन्छ। बडी पार्ट सुरु भइसकेपछि उहाँले के देखाउन खोज्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ ख्रीष्ट चाहिँ सर्वश्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ अदृश्य परमेश्वरको प्रतिरूप, सबै कुराभन्दा अगाडि हुनुहुन्छ, सबै थोकहरू उहाँकै निम्ति उहाँद्वारा सृष्टि भएको हुन्। सो यो कुरा ख्रीष्टको बारेमा सत्य शिक्षाहरू दिँदैछन्। कलसीको पुस्तकलाई हामीले राम्ररी अध्ययन गऱ्यौँ भने चाहिँ ख्रीष्ट चाहिँ को हुनुहुन्छ भन्ने कुरालाई हामीले प्रष्ट रूपमा बुझ्न सक्दछौँ। यो कुराहरूलाई हामीले हेरिसकेका छौँ। उहाँ मण्डलीको शिर हुनुहुन्छ। यो सबै कुराहरू चाहिँ पावलले एक अध्यायमा प्रष्ट पार्छ। र त्यसपछि चाहिँ 23देखि चाहिँ पावलले के भन्छ भन्दाखेरि चाहिँ यही येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ र त्यही सुसमाचार प्रचार गर्नलाई चाहिँ म पावल चाहिँ धर्मसेवकको रूपमा चाहिँ म नियुक्त भएको हुँ भनेर पावलले 24बाट चाहिँ मण्डलीको निम्ति पावलले गरेको परिश्रमको बारेमा उहाँले भन्दै हुनुहुन्छ। अनि यो कुरामा पावलले कसरी जोडेको छ भन्दाखेरि चाहिँ म चाहिँ जब तिमीहरूको निम्ति दुःख भोग्न पाउँछु नि, अनि ख्रीष्टको खातिर म कष्टहरू भोग्छु नि, त्यो चाहिँ मेरो लागि आनन्दको कुरा हो। मैले जब मेरो शरीरमा दुःख भोग्दैछु भने, कष्टहरू भोग्दैछु भने ख्रीष्टको खातिर मैले त्यो कामलाई पुरा गर्दैछु भन्ने भान मलाई हुन्छ भनेर पावलले प्रश्न पार्दै हुनुहुन्छ। अनि यो कुरा चाहिँ खास गरी पावलले कसरी प्रमाणित गरेको छ भन्दाखेरि त्यो चाहिँ के हो त? 27 पदले के भन्छ, 1:27 यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो भनेको छ। अनि त्यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो। आमेन। यो चाहिँ सबैभन्दा ठुलो आशिष हो। ख्रीष्ट चाहिँ कसरी यो धरतीमा आउनुभयो, ख्रीष्टले कसरी दुःख भोग्नुभयो र यो आशिष चाहिँ यहुदीहरूलाई मात्रै होइन तर अन्य जातिहरूलाई पनि यो आशिष कसरी थपियो त? पावलले ख्रीष्टको बारेमा सत्य शिक्षा दिँदै गर्दाखेरि उहाँले एउटै कुरा मात्रै देखाउन खोजेको छ, महिमामय रहस्यको महिमामय सम्पत्ति सबैलाई दिएको छ, त्यो सम्पत्ति चाहिँ येशू ख्रीष्ट हो भनेर प्रश्न पार्दै हुनुहुन्छ। 24देखि हामीले 2 अध्यायको 5सम्म हेऱ्यौँ भने के मेन्सन गरेको छ त? यो कुरा हामीले जान्नुपर्दछ। सबैभन्दा ठुलो आशिष, नयाँ करारको सबैभन्दा ठुलो आशिष चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि 28मा के भन्छ? प्रत्येक मानिसले चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँको घोषणा गर्दछौँ, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। मैले यो समराइजमा भन्दैछु, तपाईँहरूलाई त्यो कुरा थाहा होस् भनेर। अनि पावलले यो पत्र लेख्नुको एउटै उद्देश्य के हो त? यो कुराहरू सिकाउँदै हुनुहुन्छ, ख्रीष्टको बारेमा सत्य शिक्षा दिँदै हुनुहुन्छ। किन दिँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। मिन्स जब येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ, हामी उहाँसँग खडा हुन सकौँ। मिन्स जब हामी ख्रीष्टको सामु आउँदछौँ, हामी परिपक्व बनाई प्रस्तुत हुन सकौँ भनेको छ। विश्वासीहरूको उद्देश्य यही मात्रै हो, हामीले खास गरी बुझ्ने हो भने। अनि 2:6देखि अस्ति 10सम्म रमेश भान्जाले हामीलाई भन्दै हुनुहुन्थ्यो, धेरै असल तरिकाले उहाँले भन्नुभयो। अनि ख्रीष्टको जीवनद्वारा छुटकारा पाइसकेपछि चाहिँ हामीले कसरी जिउनुपर्छ त? अब हामी ख्रीष्टमा छौँ भने, हामीले ख्रीष्टलाई ग्रहण गरेका छौँ भने चाहिँ ख्रीष्टले जस्तै जीवन बिताउँ भनेर उहाँले सुरु गर्नुहुन्छ। र 10मा एउटा कुरा लेखेको छ, त्यो म मेन्सन गर्छु अनि वचनमा जानेछु। र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ, उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। यहाँ माथितिर हामीले हेऱ्यौँ भने दर्शनशास्त्र र खोक्रो छलहरूद्वारा तिमीहरू चाहिँ शिकार नबनोस्, जुन चाहिँ वचन अनुसार होइन, जुन चाहिँ ख्रीष्ट अनुसार होइन, तर मानिसहरूको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएको हुन्छ, त्यस्तो कुराहरूलाई त्याग। तर ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ। सो उहाँमा नै सबै कुरा छ भनेर ख्रीष्टको बारेमा सत्य शिक्षा र ख्रीष्ट नै सफिसियन्ट हुनुहुन्छ भनेर यो कुराहरू उहाँले प्रश्न पार्दै हुनुहुन्छ। आज त्यही कुरालाई लिएर हामी 11बाट 15सम्म हामी हेर्नेछौँ। म धेरै समय लिने छैन, 10 मिनट जति मात्रै बोल्नेछु। वचन एकदमै हामीले कण्ठै पारेको वचन हुनसक्छ, कतिजनालाई यो भर्सहरू थाहै हुनसक्छ। हामीले प्रार्थना गरिराख्दाखेरि हामीले युज गर्ने शब्दहरू छ, तपाईँले हाम्रो विरुद्धमा रहेको तमसुकहरूलाई च्यात्नुभयो, कानुनी दाबीहरूलाई क्रुसमा किला ठोके, यो शब्दहरू त हामीले हरेक दिन प्रार्थना गर्दै गर्दाखेरि प्रयोग गरिराखेको हुन्छौँ। सो 11बाट म सरस्वती जानेछु र वचनलाई प्रश्न पार्ने कोसिस गर्नेछु। 11मा ख्रीष्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर हात बिना गरिएको खतनाद्वारा उहाँमा तिमीहरूको खतना भएको थियो। यहाँ अब पावलले 10मा सबै समस्त शासन र अधिकारको शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ भनेपछि हल्का कुरालाई मोड्नुहुन्छ, उहाँले खतनालाई बिचमा ल्याउनुहुन्छ। सो यो कुरालाई बुझ्नको लागि सुरुमा हामीले के गर्नुपर्छ भन्दाखेरि खतनालाई बुझ्नुपर्छ। अनि खतनालाई बुझ्नको लागि हामी कहाँ जानुपर्छ? खतना कसलाई दियो, खतना कसले सुरु गर्यो, यो कुराहरू जान्नुपर्छ। खतना भनेको के हो भनेर मैले यो कुराहरू भनिराख्नु पर्दैन। खतना कहाँबाट सुरु भयो भन्दाखेरि परमेश्वरले नै सुरु गर्नुभयो। अब्राहमसँग जब परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ अनि तिमीहरूले खतना गर्नुपर्छ भनेर परमेश्वरले एउटा चिन्हको रूपमा, त्यो चाहिँ एउटा करार हो, अब्राहमसँग परमेश्वरको करार हो। र खतनाको सुरुवात चाहिँ परमेश्वरले अब्राहमसँग गर्नुभएको करार हो। र यो चाहिँ हामीले कहाँ पाउँछौँ भन्दाखेरि चाहिँ उत्पत्तिको पुस्तक 17 10 देखि 14 पदमा हामी पाउँदछौँ। र त्यति बेला चाहिँ अब्राहमको सन्तानहरूले अथवा इजरायलीहरूले हरेक पुरुषहरूको खतना गर्नुपर्ने हुन्थ्यो। अनि सामान्यतया बालक जन्मेको 8औं दिनमा खतना गर्नुपर्ने हुन्थ्यो। यो खतनाको अर्थ के हो भन्दाखेरि चाहिँ जब कोही मानिसले खतना गरेको छ भने त्यो चाहिँ परमेश्वरको करारको व्यक्ति हो भनेर चिनिन्थ्यो। यो चाहिँ पुरानो करारमा भएको परमेश्वरको करारको चिन्ह थियो। अनि यहुदी समाजमा चाहिँ खतनाको महत्त्व चाहिँ के छ भनेर हामीले त्यो कुरा पनि बुझ्नुपर्छ। अनि यहुदी समाजमा अहिले पनि हामीले हेर्ने हो भने कस्तो छ भन्दाखेरि परमेश्वर खतना गरेको व्यक्ति चाहिँ परमेश्वरका चुनिएका मानिसहरूको चिन्ह थियो, अनि धार्मिक पहिचान पनि थियो, अनि सामाजिक र सांस्कृतिक पहिचान थियो र करारप्रतिको निष्ठाको प्रतीक पनि थियो। यो चाहिँ हामीले मोसाको जीवनमा पनि हामीले पाउँदछौँ। अस्ति रिदमले बुधबारको सङ्गतिमा वचन बोल्दै गर्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो। अनि मोसालाई परमेश्वरले जब मिश्र देशबाट इजरायलीहरूलाई छुट्याएर ल्याउनको लागि चुन्नुहुन्छ, अनि बाटोमा जाँदै गर्दाखेरि मोसालाई मार्न खोज्छ। अनि त्यो चाहिँ बिचमा टुप्लुक्क कहाँबाट ल्याएर राख्यो भन्ने जस्तो कुरा सुन्छ। अस्ति हाम्रो रिदमले भन्दै गर्दाखेरि यो कुराहरू याद गरिराखेको थियो। खतना परमेश्वरको लागि त्यस्तो महत्त्वपूर्ण थियो। अनि किन मार्न खोज्नुभयो भन्दाखेरि चाहिँ मोसाले चाहिँ आफ्नो छोराको खतना गरेको थिएन। सो पुरानो करारमा खतनाको एकदमै महत्त्वपूर्ण छ। हामीले यो कुराहरू बुझ्नुपर्छ। अनि मात्रै पावलले यहाँ किन खतनालाई जोड्यो, किन बप्तिस्मालाई तलतिर हेऱ्यो भने बप्तिस्मालाई जोडेको कुराहरू छ, हामी त्यो कुराहरूलाई हेर्नेछौँ। अनि पुरानो करारमै पनि हामी एउटा कुरा पाउँदछौँ, शरीरको खतना एउटा भयो, तर हामीले व्यवस्थाको पुस्तक 10 अध्यायको 16 पदमा पाउँछौँ भने तिमीहरूले हृदयको खतना गर भनेर व्यवस्थाको पुस्तकमै हामी पाउँदछौँ। अनि व्यवस्थाको पुस्तक 30 अध्यायको 6 पनि के गर भनेको छ, तिमीहरूले चाहिँ हृदयको खतना गर्नुपर्छ भनेर। खतना मात्र होइन, शारीरिक खतना भनेको एउटा चिन्हको रूपमा प्रयोग गरिन्छ। तर पुरानै करारले पनि के भन्छ भन्दाखेरि चाहिँ यर्मियाको पुस्तक 4 अध्यायको 4 पनि भन्छ, तिमीहरूको हृदय चाहिँ परमेश्वरतर्फ फर्काउन आह्वान गर र तिमीहरूले आफ्नो हृदयको खतना गर भनेर भन्छ। शारीरिक खतना मात्रै होइन, पुरानो करारले पनि तिमीहरूको भित्रको हृदयको खतना चाहिँ गर भनेर चाहिँ ओल्ड टेस्टामेन्टमा पनि भनेको हामी पाउँदछौँ। अनि खतनाको अर्थ मैले देखाउन खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ खतनाको अर्थ चाहिँ परमेश्वरको चुनिएको जातिहरू, परमेश्वरको करारमा जोडिएको व्यक्तिहरू भन्ने कुरालाई देखाउन खोजिएको छ। अनि यहाँ के भनेको छ, ख्रीष्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर हात बिना गरिएको खतना, एउटा शब्दलाई याद गर्नुहोस्, हात बिना गरिएको खतनाद्वारा उहाँमा तिमीहरूको खतना भएको थियो भनेर भनेको छ।
हात बिना गरिएको मिन्स यहाँ शारीरिक खतनाको कुरा गर्दै छैन। पावलले यहाँ हृदयको खतनाको कुरा गर्दै हुनुहुन्छ। हातै बिना त कसरी गरिन्छ त? हातै बिनाको खतना भन्न खोजेको चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ परमेश्वरले गर्नुभएको कामको विषयमा अनि पवित्र आत्माद्वारा भएको परिवर्तनको विषयमा अनि पापी स्वभावलाई त्यागिएको विषयमा। खतनाको अर्थ के हो? चुनिएको जातिहरूको चिन्ह हो। मिन्स अब चाहिँ तिमीहरू चाहिँ हृदयको खतना गर्नुपर्छ भनेको के हो त भन्दाखेरि चाहिँ हृदयको खतनाले के देखाउँछ त भन्दाखेरि चाहिँ हामीले पापमय स्वभावको देहलाई त्याग्ने कुरालाई देखाउन खोजेको छ। अनि यहाँ चाहिँ किन पावलले चाहिँ खतनालाई जोड दिँदैछन् त भन्दाखेरि चाहिँ मैले याद गर्नुहोस्, अघि पनि भने त्यति बेला चाहिँ कलसीको मण्डलीमा झुटो शिक्षकहरूले के सिकाउँदै थियो थाहा छ? यहुदी नियमहरू, धार्मिक विधिहरू, खतना, चाडपर्वहरू चाहिँ मानव परम्पराहरू चाहिँ मान्नै पर्छ भनेर सिकाउँदै थियो क्या। तिमीहरूले चाहिँ यो कुरा चाहिँ मान्नै पर्छ, यो चाहिँ अनिवार्य हो, कम्पलसरी हो, तिमीहरूले मान्नै पर्छ भनेर सिकाउँदै हुन्छ। सो पावलले चाहिँ यहाँ प्रश्न पारेको छ, शरीरको खतना इम्पोर्टेन्ट कुरा होइन, विधि विधानहरू चाहिँ इम्पोर्टेन्ट कुरा होइन, तर तिमीहरूको हृदयको खतना चाहिँ हुनुपर्छ। हृदयको खतना भनेको के हो त? परमेश्वरसँग तिमीहरूको आत्मिकी सम्बन्ध चाहिँ राम्रो हुनुपर्छ, तिमीहरूको हृदय परमेश्वरसँग ठिक हुनुपर्छ भन्ने कुरालाई पावलले प्रश्न पार्न खोज्दैछ। धार्मिक विधानहरू छ त्यहाँ, ठिकै छ, तर त्यो धार्मिक विधि विधान भन्दा पनि त्यो मानेर चाहिँ मुक्ति पाउने कुराहरू भन्दा पनि ख्रीष्ट चाहिँ पर्याप्त हुनुहुन्छ है। कम्प्लिट भिक्टोरी चाहिँ ख्रीष्टमा पाइन्छ भन्ने कुरालाई पावलले यहाँ मेन्सन गर्दै हुनुहुन्छ। 12मा तिमी बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ, मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियो। बप्तिस्मालाई र खतनालाई किन पावलले जोड दिँदैछ भन्दाखेरि चाहिँ एउटा चिन्हको रूपमा यी दुई कुराहरूलाई हामीले हेर्न सक्दछौँ। पुरानो करारमा खतना, नयाँ करारमा बप्तिस्माको कुरालाई हामी हेर्दछौँ। अनि जोन the ब्याप्टिस्टले दिएको बप्तिस्मा दिने युहान्नाले जुन बप्तिस्मा दिन्थ्यो त्यो चाहिँ कस्तो बप्तिस्मा थियो त? त्यो चाहिँ पाप मोचनको लागि बप्तिस्मा थियो है त। परमेश्वरतर्फ फर्क, पाप स्वीकार गर, पश्चाताप गर भनेर दिइने बप्तिस्मा थियो। तर अहिले हामी त्यो बप्तिस्मामा छैनौँ। येशू ख्रीष्टको पुनरुत्थानपछि हामीले लिने बप्तिस्मा चाहिँ ख्रीष्टसँग हाम्रो पहिचान सार्वजनिक रूपमा चाहिँ घोषणा गरियो अथवा त्यसले चाहिँ नयाँ जीवनको घोषणा गरियो भन्ने सार्वजनिक प्रमाण हो त्यो चाहिँ। It means मैले भन्न खोजेको कुरा चाहिँ बप्तिस्माले चाहिँ बप्तिस्मा लिँदाखेरि हामी बचाइने अथवा बप्तिस्मा नलिएको मान्छे चाहिँ मर्ने त्यस्तो कुरा भन्न खोजेको होइन। तर बप्तिस्मा लिने कुराले चाहिँ खास गरी नयाँ जीवनको सुरुवात अथवा प्रमाण जस्तो हामीले त्यसलाई मान्न सक्छौँ। अनि यहाँ के कुरा मेन्सन गरेको छ त? बप्तिस्मामा तिमीहरू उहाँसँगै गाडिएका थियौ। गाडिएका थियौँ भन्दाखेरि चाहिँ हामी जब बप्तिस्मा भनेको के हो त? पानीमा डुब्नु हो। सिम्पली रूपमा बुझ्दाखेरि बप्तिस्मा भनेको पानीमा डुब्ने कुरा हो। हामी जब डुब्छौँ नि, यहाँ पावलले त्यसलाई मेन्सन गरेर कस्तो मजाले मिलाउनु भएको छ। बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ। बप्तिस्मामा गाडिने कुरा त उहाँले यहाँ भन्न खोज्नु भएको कुरा होइन, तर उहाँले के भन्न खोज्नु भएको छ भन्दाखेरि चाहिँ पुरानो जीवनको अन्त्य भयो है। अब पापमय स्वभावको दासत्वलाई, पापको दासत्वलाई त्यो कुराबाट चाहिँ तिमीहरूले छुटकारा पायो। अब तिमीहरू जब तिमीहरूले बप्तिस्मा लिइसकेपछि जब उठ्यौ नि, त्यसपछि मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले त्यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियो भनेको छ। गाडियो, गाडिएको मिन्स के हो? पापको दासत्वलाई, सबै कुरालाई, पुरानो जीवनलाई त्यहाँ गाडियो र फेरि जब हामी उठाइन्छौँ नि, त्यो पछि भनेको नयाँ जीवनको सुरुवात हो। पुनरुत्थानको आशा पाइसक्यो। ख्रीष्टको पुनरुत्थानपछि लिएको बप्तिस्माले हामीलाई के गर्छ? ख्रीष्टसँगै जीवित पारिने आशा दिन्छ अनि परमेश्वरसँगको नयाँ सम्बन्ध। अनि यो चाहिँ सार्वजनिक रूपमा म चाहिँ ख्रीष्टको भएँ भन्ने एउटा प्रमाण हो। सो हामीले बप्तिस्मा लिँदै गर्दाखेरि यो याद गर्नुपर्छ कि पानीले हामीलाई बचाउने होइन नि त, होइन? कुनै कुनै मान्छेले छर्केर बप्तिस्मा लिन्छ, डुबेर बप्तिस्मा लिन्छ, त्यो छुट्टै कुराहरू भयो। तर मैले भन्न खोजेको के हो त? पानीद्वारा बाँचिने होइन, उद्धार चाहिँ ख्रीष्टद्वारा मात्र आउँछ। जब हामी बप्तिस्मा लिन्छौँ, त्यसले चाहिँ प्रमाण दिन्छ कि अब चाहिँ म ख्रीष्टसँगै नयाँ भएको छु, ख्रीष्टको पुनरुत्थानमा म उहाँसँगै जीवित भई उठाइनेछु भन्ने कुरालाई देखाउन। सो पावलले खतना र बप्तिस्मालाई लिएर एउटै कुरा के मेन्सन गर्दै हुनुहुन्छ भन्दाखेरि पापमय स्वभावहरूलाई हामीले मारेर अब चाहिँ हामी उहाँसँगै जीवित भइएका छौँ भने हाम्रो नयाँ आशा ख्रीष्टसँग आएको छ। त्यो कुरालाई प्रश्न पार्न खोज्नुभएको छ। 13मा तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो। बेखतनामा मरेका थियौँ भनेको बेखतनाको अर्थ के हो त? खतना भनेको करारको चिन्ह हो। बेखतना मिन्स अब करारबाट बाहिर हो। खतना भयो भनेपछि त्यो करारभित्र पर्नुभयो। बेखतना भनेपछि तपाईँ करारबाट बाहिर पर्नुभयो। के कुराले चाहिँ बेखतना भयो त भन्दाखेरि तिमीहरू आफ्ना अपराध र शरीर अनुसार, याद गर्नुहोस् है त, हामीले जुन अपराध गरेका छौँ र शरीर अनुसार हामी चाहिँ बेखतनामा मरेका थियौँ। पावलले प्रष्टै भन्छ, तर फेरि तर छ यहाँ, तर परमेश्वरले हाम्रा सबै अपराधहरू क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो। परमेश्वरले यी सबै अपराधहरूको लागि त हामी त मर्नुपर्ने थियो नि, हामी त परमेश्वरको करारबाट बाहिर जानुपर्ने मानिसहरू थियौँ नि, तर परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई क्रुसमा चढाएर हाम्रो सबै पापहरू क्षमा गरिदिएर ख्रीष्टसँगै हामीलाई जीवित पार्नुभएको छ। यो जस्तो आशिषको कुरा केही पनि छैन। यो हो कम्प्लिट भिक्टोरी। हृदयको खतना गरेर उहाँले हामीलाई नयाँ जीवन दिनुभएको छ। ख्रीष्टसँगै हामी उठाइएका छौँ, त्यो कुरा हो। 14मा र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। 13 र 14लाई सँगै हेर्ने हो भने हामीले प्रष्टै बुझ्न सक्छौँ कसरी क्षमा गर्नुभयो त भन्दाखेरि चाहिँ हाम्रो विरुद्धमा रहेको तमसुक र सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। यो कुरालाई हामीले प्रष्ट बुझ्नुपर्छ। यदि मैले कसैबाट पैसा लोन लिएको छु भने त्यहाँ लेप्चे लाउनुपर्छ, ल म यति बेलासम्ममा यो तिर्नेछु भनेर त्यहाँ कागजी कुराहरू, लिगल्ली कुराहरू चाहिँ कागजमा लेखेर गर्नुपर्छ। अनि मैले लोन तिरेन भने के हुन्छ? कानुनी रूपमा म ऋणी छु नि त, मैले कसैको पैसा खाएको छु, मैले दिनुपर्नेछ। तर जब मैले त्यो ऋण तिर्छु नि, अनि म सबै बन्धनबाट चाहिँ छुटकारा पाएँ क्या मैले। त्यो कानुनी दाबीहरू छ, त्यो मेरो विरुद्धमा मैले जब लोन लिएँ सबै तमसुकहरू छ नि त, त्यहाँ त कानुनी दाबीहरू छ। अनि हाम्रो पनि त्यस्तै थियो, हामीले जुन अपराधहरू गरेका थियौँ अनि जुन कानुनी दाबीहरू हाम्रो विरुद्धमा थियो, तमसुकहरू हाम्रो विरुद्धमा थियो, हामी त मर्नुपर्ने हो। क्रुसमा ख्रीष्टलाई चाहिँ ठोकिनु पर्ने थियो। उहाँको हात पाउमा किल्ला ठोकिँदै गर्दाखेरि त्यो खास गरी हाम्रो हात पाउमा ठोकिनु पर्ने कुराहरू थियो। उहाँ क्रुसमा मर्दै गर्दाखेरि त्यो खास गरी त्यो क्रुसमा हामी हुनुपर्ने थियो। तर हाम्रो सबै तमसुक र कानुनी दाबीहरूको विरुद्धमा येशू ख्रीष्ट हाम्रो लागि क्रुसमा जानुभयो। उहाँले शिरमा काँडाको मुकुट लाउनु भएको, उहाँले किल्ला काटी उहाँको हात पाउमा ठोकिँदै गरेको, त्यो चाहिँ हाम्रो सबै पापहरू लिएर उहाँ क्रुसमा त्यसरी हाम्रो विरुद्धमा रहेको कुराहरूलाई, कानुनी दाबीहरूलाई रद्द गर्नलाई चाहिँ क्रुसमा जानुभएको हो। सो यो कुरालाई बुझ्दै गर्दाखेरि हाम्रो हृदयहरूलाई हामीले ठिक पार्नु जरुरी छ। यदि यो कुरालाई बुझेर पनि हामी ख्रीष्टतिर फर्केनौँ भने, येशू ख्रीष्टले दिनुभएको त्यो विजयलाई हामीले लिन चाहेनौँ भने त्यहाँ अनन्त जीवन छैन। प्रियहरू, म तपाईँहरूलाई प्रष्टै भन्छु, ख्रीष्टले सबै कुराहरू, सबै पापको तमसुकहरूलाई, त्यो दाबीहरू छ, मैले लोन लिएको थिएँ, मैले तिर्न सकिनँ, तर मेरो विरुद्धमा कसैले तिरिदिनु भयो र म छुटकारा पाएँ। त्यस्तै छ यहाँ कानुनी दाबीहरू मेरो निम्ति थियो, त्यो सबै तमसुकहरू मैले चाहिँ तिर्नुपर्ने थियो, तर सबै कुरालाई लिएर ख्रीष्टले तिरिदिनु भयो। ख्रीष्ट मेरो सट्टामा क्रुसमा जानुभयो, रगत बगाउनु भयो, मर्नुभयो, तेस्रो दिनमा बेउताउनु भयो। यो सबै कुराहरू मेरै निम्ति थियो। हामीले यो कुरा याद गर्नुपर्छ। अनि 15मा उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैलाई क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुलम खुला तमासा बनाइदिनु भयो। हिब्रू वर्डलाई हामीले हेर्ने हो भने यहाँ शक्तिहरूलाई निशस्त्र पारी भनेको छ नि, यो हिब्रू वर्डमा चाहिँ के त्यसलाई बुझ्दै गर्दाखेरि चाहिँ कसरी लेखेको रहेछ भन्दाखेरि शत्रुहरूको हतियारलाई खोसेको कुरालाई मेन्सन गरेको रहेछ क्या। प्रधानताहरू भनेको के हो, शक्तिहरू भनेको के हो, शैतानको सबै युक्तिहरू हो। यी कुराहरूलाई चाहिँ शैतानको जति पनि शक्तिहरू थियो नि, हतियारहरू थियो नि, शैतानको सबै हतियारलाई खोसेर होइन तिनलाई खुलम खुला तमासाको रूपमा बनाइदिनु भयो क्या ख्रीष्टले सबै कुरालाई जितेर। सो अब चाहिँ हामीसँग कम्प्लिट भिक्टोरी छ। यही कुरा कलसीको मण्डलीलाई पावलले प्रश्न पार्दैछ, तिमीहरूको विरुद्धमा रहेको त्यो झुटो शिक्षकहरूले भनेको कुराहरू केही पनि नमान, तर ख्रीष्ट चाहिँ इनफ हुनुहुन्छ, उहाँ चाहिँ सफिसियन्ट हुनुहुन्छ। उहाँले क्रुसमा सबै ऋणहरू तिरेर हामीलाई छुटकारा दिनुभएको छ र विजय दिनुभएको छ। यही कुरालाई पावलले प्रश्न पार्दै हुनुहुन्छ र सबै शक्तिहरू, प्रधानताहरू, शैतानको युक्तिहरूलाई सबै क्रुसमा उहाँले विजय प्राप्त गर्नुभएको छ भनेर पावलले प्रश्न पार्दै हुनुहुन्छ। र तिनको हतियारलाई खोसेर खुलम खुला तमासाको रूपमा, अब शत्रुको हतियार छैन भने त के हुन्छ त? हामी त्यतिकै जित्यौँ नि युद्ध। हामीले बुझ्नुपर्ने कुरा यही हो, शत्रुको हतियार छैन। अब ख्रीष्टले क्रुसमा सबै कुरालाई सिध्याउनु भयो। यही कुरालाई विश्वास गरेर हामी जिउँछौँ। ख्रीष्टले पूर्ण विजय हाम्रो जीवनमा दिनुभयो। यो 11 देखि 15 भन्न खोजेको एउटै कुरा, हामी परमेश्वरको करारमा बाँधिएका मानिसहरू अनि ख्रीष्टको पुनरुत्थानपछि हामीले जुन बप्तिस्मा पाएका छौँ, हामी बप्तिस्मामा डुबाइयौँ र फेरि उठाइयौँ। यसले के जनाउँछ भन्दाखेरि पापमय स्वभावहरू मर्यो र हामी फेरि नयाँ जीवनमा ख्रीष्टसँगै नयाँ आशा भएको व्यक्तिहरू हामी बनेका छौँ। ख्रीष्टले हाम्रो सबै तमसुकहरू, कानुनी दाबीहरू जुन थियो त्यसको विरुद्धमा क्रुसमा ख्रीष्ट चढ्नुभयो र हामीलाई सबै कुराहरू चाहिँ हाम्रो विरुद्धमा रहेको कुराहरूले चाहिँ किला ठोकी उहाँले रद्द गरिदिनु भयो र सबै प्रधानताहरू, शक्ति, शैतानको योजनाहरूलाई उहाँले विफल बनाउनु भयो र विजय प्राप्त गर्नुभयो र त्यसलाई तमासाको रूपमा राख्नुभयो। यो कुराले भन्न खोजेको एउटै कुरा के छ भन्दाखेरि चाहिँ हामीले कम्प्लिट भिक्टोरी पाइसकेका छौँ। अब ख्रीष्ट मात्र सफिसियन्ट हुनुहुन्छ, ख्रीष्ट पर्याप्त हुनुहुन्छ। तिमीहरूलाई कुनै पनि कुराहरू चाहिँदैन, स्वर्गदूतलाई पुज्ने कुराहरू, विधि मान्ने कुराहरू तिमीहरूलाई चाहिँदैन। तिमीहरूलाई नोस्टिसिजमको बारेमा तिमीहरूलाई त्यहाँ सिकाउँदैछ, त्यहाँ ज्ञानले मुक्ति पाइँदैन, त्यहाँ स्वर्गदूतहरूलाई पुजेर मुक्ति पाइँदैन। त्यो कुराहरू चाहिँ पावलले प्रश्न पार्दै हुनुहुन्छ। सो आजको वचन यही हो।
तपाईँहरूको ज्ञान, तपाईँहरूले राख्नुभएको विश्वासहरू, त्यो सबै कुराहरू व्यर्थ छ। तर ख्रीष्टमा जब हामी विश्वास राख्छौँ नि, त्यो कुरा चाहिँ कम्प्लिट भिक्टोरी हो। ख्रीष्टले हाम्रो निम्ति सबै काम सकाउनु भएको छ, हामी त्यसमा विश्वास गर्ने जातिहरू हो। आमेन। हामी परमेश्वरलाई महिमा भयो। हामी छोटो प्रार्थना गरौँ। प्रभु धन्यवाद छ, हामी तपाईँले सकाउनु भएको कार्यमा हामी विश्वास गर्छौँ। तपाईँले क्रुसमा हाम्रो विरुद्धमा रहेको सबै तमसुकहरू र कानुनी दाबीहरूलाई तपाईँले क्रुसमा रद्द गर्नुभयो। धन्यवाद छ। बप्तिस्मामा हामी तपाईँसँगै जी उठेका छौँ। पापमय स्वभावहरूलाई मारेर हामी तपाईँसँगै खडा भएका छौँ। सबै प्रधानता र शक्तिहरूलाई तपाईँले निशस्त्र पार्नुभएको छ। तपाईँले त्यसलाई तमासाको रूपमा बनाइदिनु भएको छ। हामीले पूर्ण विजय पाएका छौँ। तपाईँलाई धन्यवाद छ यो विजयको निम्ति। तपाईँले क्रुसमा सकाउनु भएको कार्यको निम्ति तपाईँलाई धन्यवाद। हामी त्यसमा विश्वास गर्छौँ। सबै आदर भक्ति महिमा तपाईँलाई दिन्छौँ। यो वचनले जुन बिउ रोप्न खोजेको छ, तपाईँले 30 गुणा 60 गुणा 100 गुणा तपाईँले फलाउनुहोस्। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन। हुन्छ, बाँकी समय म सञ्चालकज्यूलाई दिन चाहन्छु, उहाँले लिनुहुनेछ। जय मसीह।
म्यागुनलाई धेरै धन्यवाद छ। हाम्रो बिचमा एकदमै असल तरिकाले यो पदहरूलाई उहाँले व्याख्या गर्नुभयो। अनि साँच्चै नै यो एकदमै च्यालेन्जिङ छ। हामीले यो कलसीको पुस्तकले चाहिँ हेर्दै आइरहेका छौँ होइन। येशू ख्रीष्ट नै सर्वश्रेष्ठ हुनुहुन्छ, अरू कोही कुनै पनि कुरा चाहिँदैन भन्दा भन्दै पनि कतिचोटि हामी पनि आफ्नै कामहरूमा भर पर्ने परीक्षातिर हुन्छौँ। तर आजको वचनले हामीलाई येशू ख्रीष्टमाथिको विश्वासद्वारा चाहिँ हामीले उद्धार मुक्ति पाउँछ, अरू कुनै कुराले होइन भन्ने विषयमा हामीले राम्रोसँग सिकेका छौँ। परमेश्वरले म्यागुनलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। यो समयमा हामी प्रार्थना गर्नेछौँ। म तपाईँहरूको बिचमा केही प्रार्थनाको विषयहरू सेयर गर्न चाहन्छु। विशेष गरी हामी बाहिर रहनुभएका हाम्रो विश्वासीहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि अरू हाम्रो मण्डली परिवारहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। हाम्रो अगुवा पास्टरहरूको निम्ति प्रार्थना गर्नेछौँ। कामहरूको निम्ति, पढाइ लेखाइको निम्ति, कमाइ, हरेक कुराको निम्ति हामी प्रार्थना गर्नेछौँ। यसको अन्त्य चाहिँ तपाईँहरूको कुनै विशेष प्रार्थनाको विषयहरू छ भने सेयर गर्न सक्नुहुन्छ यो समयमा। रविन्द्र भाइले के भन्नुभएको हो? साउन्ड नै सुनेको छैन। तपाईँले यो च्याट बक्समा पनि लेख्न सक्नुहुन्छ। यसको अन्त्य चाहिँ हाम्रो चेने आइतले गरिदिनु होला। म फेरि पनि प्रार्थनाको विषयहरू दोहोऱ्याउन चाहन्छु। हामी विदेशमा रहनुभएका हाम्रो विश्वासीहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि आज हामी जतिजना उपस्थित भएका छौँ सबैको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि हाम्रो पढाइ लेखाइ, कमाइहरूको निम्ति अनि कामहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। हाम्रो किस्पाङ ज्योति मण्डली लगायत हाम्रो झुन्डा मण्डलीहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। अगुवा पास्टरको निम्ति, जवानहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। यो देश नेपाल देशको निम्ति हामी प्रार्थना गर्नेछौँ।
प्रभुहरूको प्रभु, तपाईँ महान परमेश्वर नै प्रभु, तपाईँको त्यो प्रेमको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको अनुग्रहको लागि प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ। प्रभु हामी सबैजनालाई चाहिँ प्रभु एकसाथ यो अनलाइनको माध्यमबाट प्रभु तपाईँले जोड्नु भएको छ, ती सबै कुराहरूको निम्ति चाहिँ प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद। अनि परमेश्वर प्रभु साँच्चै नै हामी यो समय प्रार्थना गर्दछौँ। हामी जहाँ जहाँ छौँ नि प्रभु, हामी जे जे काम गर्छौँ, हामीसँग चाहिँ प्रभु तपाईँ आउनुभएको होस्। तपाईँको छोराछोरीहरू देश विदेशमा कमाइ गर्नुहुन्छ, स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, एक एकको जीवनमा चाहिँ प्रभु तपाईँ आउनुभएको होस्। सधैँ तपाईँ मण्डली परिवारलाई सम्झिरहने असल छोराछोरीहरू चाहिँ प्रभु तपाईँले बनाउनु भएको छ प्रार्थना गर्छौँ। परमेश्वर प्रभु उहाँहरूको कामहरूमा प्रभु तपाईँले आशिष दिनुहोस्। अझै धेरै आर्थिक स्रोतहरू चाहिँ प्रभु तपाईँले खुलाइदिनुहोस्, तपाईँले जुटाइदिनुहोस्। कतिजनाको समस्याहरू हुनसक्छ प्रभु, व्यक्तिगत समस्याहरू, बिरामीको कुराहरू प्रभु, त्यो सबैसँग चाहिँ प्रभु तपाईँ आउनुहोस्। तपाईँले बिरामीपनहरू तपाईँले निको बनाउनुहोस् अनि तपाईँले चङ्गाई प्रभु तपाईँलाई दिनुभएको होस्। जति पनि समस्याहरू छन् प्रभु, प्रत्येकलाई चाहिँ प्रभु तपाईँले छुनुभएको होस्, तपाईँले निको बनाउनुहोस् अनि तपाईँले लिनुभएको होस् अनि प्रार्थना गर्दछु। हाम्रो मण्डली परिवारसँग चाहिँ प्रभु तपाईँ आउनुभएको होस्। कतिपय मण्डलीहरू अझै भवन निर्माण कार्यहरू हुँदैछ प्रभु, सबै कुराहरू चाहिँ तपाईँले जुटाउनुहोस्, आर्थिक कुराहरू तपाईँले जुटाउनुहोस्, प्रार्थना गर्ने व्यक्तिहरू प्रभु तपाईँले दिनुभएको होस्। हामी निरन्तर प्रार्थना गर्दछौँ, एकअर्कामा चाहिँ प्रेममा अनि वास्तवमा रहिरहनलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। हामी जहाँ जहाँ छौँ, हामी जे जे गर्छौँ, हाम्रो सबै कामहरूबाट तपाईँको महिमा होस्। हामी जुन क्षेत्रमा छौँ त्यहाँबाट चाहिँ प्रभु हामी तपाईँलाई उचाल्न सकौँ, त्यहाँबाट चाहिँ प्रभु तपाईँको त्यो असल वचनलाई चाहिँ हामी अरू मानिस समक्ष हामी चाहिँ पुर्याउन सकेको छ भने प्रार्थना गर्दछौँ। प्रभु एक एकको जीवनलाई प्रभु तपाईँले काम गर्नुभएको होस्। हरेक पढाइ लेखाइमा हुनेहरूलाई आशिष दिनुहोस् अनि परमेश्वर सेवकाई गर्नेहरूले पनि प्रभु तपाईँले आशिष दिनुहोस् अनि मण्डली परिवारहरूले सबैलाई तपाईँले आशिष दिनुहोस्। अनि विदेशमा हुने सँग तपाईँ हुनुभएको होस् अनि विदेशमा हुनेको जुन परिवारहरूसँग पनि प्रभु तपाईँ हुनुभएको होस्। सबैजनासँग चाहिँ प्रभु तपाईँ सदा सर्वदा तपाईँ हुनुभएको छ प्रार्थना गर्दछु। प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यो समय हामी सबैको निम्ति दिनुभयो, सदा चाहिँ हामी एकसाथ भेला हुने मौका अनि अवसर तपाईँलाई दिनुभएको छ, ती सबै कुराहरूको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। यो अनलाइन मार्फत हामी जोडिन पायौँ, हामीले वचन सुन्न मौका अवसर पायौँ अनि प्रार्थनाको विषयहरू चाहिँ प्रभु हामी तपाईँमा राखेको छौँ। ती सबै कुराहरूलाई चाहिँ प्रभु तपाईँले लिनुभएको छ अनि आफ्नो समयमा चाहिँ प्रभु त्यो प्रार्थनाको प्रति उत्तर चाहिँ तपाईँले दिनुहुन्छ भन्ने हामी आशा अनि तपाईँमा विश्वस्त छौँ। साँच्चै नै ती सबै कुराहरू तपाईँले गर्नुहुन्छ। यो समय प्रभु आजको यो सङ्गतिलाई प्रभु हामी यही नै राख्नेछौँ अनि प्रभु हामी एकअर्कामा चाहिँ हामी छुट्नेछौँ अनि फेरि एकसरी जो नजोडिनेसम्म चाहिँ प्रभु तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँको कृपा अनि प्रभु तपाईँको पवित्र आत्माको सङ्गति र सहभागिता यसरी प्रभु सदा सर्वदा हामी सबैजनालाई दिनुभएको होस्। येशू प्रभुको नाममा।
जय मसीह, आमेन।
जय मसीह, सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह सबैलाई।